Prabhu Bank, a reason for your success.
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ए मैना, कस्तो कुरो नबुझ्या क्या तिमी? खुरुक्क घर आऊ त तिमी।
मलाई बारम्बार कल नगर है बुढो, म घर आउँदिनँ।
ल हेर, जी सारा पो फोन काटेँ नि। यो सब त्यही दलेले गर्दा भयो क्या।
के भयो? खुब तनावमा भएसरी बसिरहेको छ त। कसको फोन हो? कि भाउसँग डिभोर्स हुन्ला हो?
रिसाले भाउन्न हुन्छु म। अब तेरी भाउजू रिसाएर घर छोडेर हिँडिरहेछ, डिभोर्स हुन नि के बेर भने?
अब तेरो व्यवहार गतिलो छैन, अब छोड्न पनि सक्छिन् नि भाउजूले तँलाई।
अहिले तँ चाहिँ धेर नगर है, फेरि भेट्ला नि। होइन भएको यो सब त्यो दले डाँकाले गर्दा तेरी भाउजूले घर छोडेर हिँड्यो कि?
च्याउला मुला दलाल दलाएर मर्छ।
त्यो दले डाँकाले मैना र मलाई छुटाउनलाई के के गरिरहेछ तँलाई के थाहा?
तैँले गर्दा रहेछ होइन मैना भाउजूले घर छोडेर गएको।
सुहाइन सुहाइन, मेरो प्लान तैँले थाहा पाएको सुहाइन। मैले गर्दा त हो त। अब त्यो ठेउके र मैना भाउजूको सम्बन्धमा खटपट पार्नको लागि मैले के चाहिँ गरिनँ, आफै चिठी लेखेर ठेउकेको गोजीमा पनि हालिदिएँ। अनि मैले फोन गरेर केटीसँग कुरा गराएर मैना भाउजूलाई देखाएँ। हुँदा हुँदा मैले त एकचोटि त्यो ठेउकेसँग केटीको भेट गराएर भाउजूको ट्याक्कै इन्ट्री गराइदिएको, भाउजू त फायर भएर घर छोडेर हिँडिहालिन् नि।
तँलाई घर भाँडुवा ठेउकेको घर बिगारेर के पाउँछस् भने तैँले?
के पाउँछु भन्ने कुरो मलाई थाहा छ कि तँलाई के थाहा?
पहिलो कुरो त ठेउक्याको घर भाँडिस्, अनि अर्को कुरा तैँले ठेउक्यालाई रुपियाँ दिनुपर्ने ठाउँमा नतिरी नतिरी हिँडिरहेछस् र त अहिलेसम्म।
रुपियाँको कुरा गर्छ, त्यसलाई म 1 रुपियाँ एउटा फुटिया कौडी पनि दिन्न। किन मैले त्यसलाई पैसा दिने? त्यस्तै पऱ्यो भने त्यसलाई म यो गाउँबाटै निकालिदिन्छु, उठी बास लगाइदिन्छु। ए कुले, म अहिले गएँ है। है।
कुरो बुझिस् होला नि, त्यो डाँकाले गर्दा हो कि मैनाले घर छोडेर हिँड्या।
है के हो के हो तेरो कुरा? मैले सुनेअनुसार त बेला बेलामा तैँले नै केटीलाई फोन गरिरहन्छस् रे। खै मलाई त तेरो कुरा पच्याउन गाह्रो भयो है।
अब मेरो कुरा पत्याए पत्याए, नपत्याए नपत्याए।
आइया आमा, छातीमै पो हानेर मर्दै बौला छेउ नराम्रो बौला। अब यसलाई पाटन हस्पिटल लैजाने हो कि राँची लैजाने हो? मलाई पो तनाव हुने भयो त।
अलि राम्रोसँग चढ है, तिमी माथिबाट हाँगा फाल, म तल बसेर समेट्छु नि। होइन, कसको फोन बजिरहेको थियो?
ए यो ठेउकेले अघिदेखि फोन गरे गरिसके, अब घुम्न जाउँ पैसा खर्च गरौँ भन्छ, फोन नउठाइदिएपछि ढुक्कै भयो नि त।
खै त्यो फोन मलाई देऊ त, म थर्काउँछु।
ए तेरि किन थर्काउनु पर्यो दुनियाँलाई त्यत्तिकै, फोनै नउठाएपछि ढुक्कै भइगयो नि। ए बुढी, त्यो ठेउके यतै आउँदै रहेछ, म यहाँ आउँदै छुइनँ भनेर भनिदेऊ है।
ल ल ल ल,
लौ कहाँ दौडिरहने? दले घरै छ?
किन चाहिने दले? दले घरमा छैन।
छैन। त्यसलाई 3000 जति पैसा दिनु थियो, कहाँ मर्यो होला, फोनै उठाउँदैन भने मलाई।
पैसा दिनु थियो,
अँ
दले चाहियो होइन त?
हो,
लु यहाँ आउनु, अलि बिस्तारै आउनु।
कहाँ छ कहाँ, त्यसलाई पैसा नदिई भएको छैन क्या फेरि मलाई।
लु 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 लु, यहाँ आउनु, यहाँ आउनु, तपाईँले दिइहाल्छु।
पैसा गएपछि तिर्नै पर्यो होइन।
आच्छे, थियो अघिसम्म, रुखमै त थियो त, कहाँ गएछ? ए बुढो, ठेउके दाइ पैसा दिन आउनु भएको रे के? कहाँ गएको भने?
मर्न नसकेका दलले म आउन लाग्यो थाहा पाएर भागेर मर्या होला। त्यत्तिकै त तँलाई कहाँ छोड्छु र पख्न। ल ल, अब तिमीले यहाँ छ भनेर ल्यायो मान्छे रहन्छ, झुट बोल्न नि कति जाने होला। अब त्यसलाई 3000 पनि पच्यो होला।
हेमा गयो होइन त,
ठेउके पैसा दिन आएको रे नि त।
दिन्छ त्यसले पैसा। मैले चाहिँ त्यसलाई दिनु छ, त्यसले मलाई चुना लाउन आएको हो क्या, त्यसको चाल म बुझ्दिनँ र।
हो र?
ओहो धनीराम दाई, ठुली गरे आए ठुली गरे, मकने किन बोलाउनु भयो त्यो?
बस बस बस। बोलाउनु त गफ गर्न बोलाएको, अनुहार नपरे बन्चरो कसले राखेछस्? मलाई हान्न खोजेको क्या तैँले?
लौ यो उमेरमा आएन तपाईँलाई केर्न हानुला, त्यो पनि बन्चराले। तल दलिया घरबाट मागेर ल्याएको हो के, दाउरा फोर्नु छ घरनु।
यहाँ सुन त, तेरो त्यो अनुहार नपरे सालो त्यो खन्ते कहाँ छ?
लौ के काम पर्यो भनेर उता बजारतिर गएको छ दाई, के काम थियो र?
त्यो अनुहार नपरेले मेरो छोरीसँग 20,000 मागेर ल्याएर छ। खुरुक्क मलाई दे त।
लौ त्यसलाई त रुपियाँ चाहिएकै थिएन दाई, त्यही पनि तपाईँका छोरासँग केर्न माग्दो र त्यसै तपाईँका छोराले गफला होला।
किन झुट बोल्ने मैले? तपाईँको सालोले हेमासँग बिहे गरिदिन्छु भनेर त पैसा लिएकै हो।
राम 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 राम, 20,000 लग्या हो र त्यसै गफ लगा होला नि।
खुरुक्क पैसा चाहियो कि तेरो त्यो अनुहार नपरे साली मेरो छोरीसँग बिहे गरिदिन्छस्? हँ?
आ दाई पनि अहिले यो विषयमा म केही डिसिजन दिन सक्दिनँ, पहिला खन्ट्यालाई भेट्छु, कुराकानी के रहेछ बुझ्छु, अनि त्यसपछि सोचौँला।
के कुरा गर्नु पर्यो के कुले दाइ? बरु खुरुक्क हेमासँग बिहे गरिदिनु होइन, बरु 20,000 तपाईँलाई दिन्छु के। होइन त बाबु?
के कुरा गर्छ यो अनुहार नपरे? यो त्यो खन्ती जस्तो हो त, पैसा लिइलिकन सालीको बिहे गरिदिने मान्छे चाहिने कुरा होइन।
ए कति धेरै फोन आएको हो, त्यही ठेउकेको फोन आएको होला होइन फेरि?
हे तेरि यो ठेउकेको फोन होइन क्या, अहिले त प्रदीप दाइले फोन गरिरहेछन्। 50,000 रुपियाँ फिर्ता गर्नुपर्ने थियो, भाका नागो कहिले पैसा तिर्ने है दले भनेर वाक्क लगाइसक्यो भने।
हो रहेछ, तिमीलाई हुँदो रहेछ अनेक।
ओहो दले दाइ, म उहाँ घरमा खोज्न गएको, तिमी यहाँ पो रहेछौ। 2 रोपनी जग्गा चाहिएको छ, सहरबाट कोही मान्छे आएको छ तिमीसँग?
2 रोपनी जग्गा भन्छ, 10 रोपनी पनि छ, कसलाई चाहियो जग्गा त्यो चाहिँ भन्न।
जग्गा यदि भन्ने जस्तो भयो भने उसले आजै बैना गर्छ।
ल मलाई त्यो मान्छे कहाँ छ भेट्टा त, त्यसलाई म एउटा न एउटा त जग्गा भिडाएरै छोड्छु।
तिमीलाई सिधै लिएर गएर के गर्नु, मलाई कमिसन आउँदैन होला।
सुहाइन ए सुहाइन, कमिसनको कुरा गरेको सधैँ सुहाइन। चिन्ता नलिन, तँलाई पनि म राम्रो कमिसन दिउँला क्या। पहिले त्यो मान्छे चाहिँ कहाँ छ मलाई टक्क भेट्टा त।
त्यही त, खुरुक्क लाएर भेटाइदिए के, बरु अलि ल्याउने कमिसन पनि नपाउलास् नि फेरि।
ल ल ल जाउँ त, जाउँ जाउँ, त्यसो भए जाउँ, हामी जाँदै गर्छौँ।
जाउ जाउ बुढो, गएँ है। ल है ल।
होइन अचम्म छ भने अब तिज आउन लाग्दा चाहिँ तिज आउनुभन्दा 3 महिना अगाडिदेखि तिजका गीत बज्थ्यो, अब दसैँ मुखैमा आउन लागिसक्यो, दसैँको गीत एउटा नि बज्दैन। हे आइरे हेमा हेर कतै बडा बिचरा यस्तो कोमल हातले घाँस काट्नुपर्छ। अब हामी दुइटा बिहे गरौँ नि त भन्दाखेरि घरका कोही मान्दैनन्, बरु प्राण त्याग गर्न तयार, हाम्रो बिहे गर्न राजी छैनन्। अब तिमीलाई पनि त मैले हेमा बरु यिनीहरूको कुरा नसुन्नु भागु भन्दा अब तिमी पनि गरेर मुख बगेर बस्थ्यौ। अब अहिले मसँग बिहे गर्न पायो भए मेरो घरमा तिमी सुती सुती खान पाउँथ्यौ, यो काम भन्ने कुरो सिन्को भाँच्नु पर्ने।
खुबै राख्यौ सुखै सुखमा, आफू त हल्लिएर हिँड्छु।
आपुइ के भने हेमा तिमीले? अब हिँड्ने भनेको हल्लिएर त हो नि, त्यही पनि तिमीसँग मेरो बिहे भएको भए म यसरी हल्लिएर हिँड्थेँ। त्यही पनि अहिले पनि केही बिदा छैन।
म तिमीलाई अहिले पनि भन्छु, तिमी र म अहिले भागौँ, परेको म बिहोर्छु, तिमीलाई म सुखै सुखमा पाल्छु भयो। अब
ह्या सरापु, म भागेर चाहिँ बिहे गर्दिनँ है। घरमा पनि अनेक कुराको टेन्सन छ। यो साल चाहिँ बिहे नगरौँ, अर्को साल गरौँला।
तिमी जहिले पनि त्यही भन्छौ क्या। अब तिम्रै लागि भने के अरे मैले, अब तिम्रो कर्मै खोटी छ, कर्मै दुखी छ, मैले के गर्नु?
जे जे भयो होस्, छड म घाँस काट्छु।
ल हुन्छ, अब तिमीले भनेको त अब मैले नमान्ने कुरो के छ र? तिमीले भनेपछि मैले जे पनि मानिहाल्छु। अब ठिकै छ, योपालि हामी बिहे नगरौँ केही छैन, तर अर्को वर्ष चाहिँ तिमीलाई चाहिँ भिनाजु र दाइले नदिए पनि बरु भागेर भने नि बिहे गर्ने फेरि हामी है।
ल ल।
म ढुक्क भएँ नि फेरि।
त्यही मान्छे हो। मान्छे हेर्दा त पैसावाला जस्तो छ त है, राम्रै गाँठ छ जस्तो छ। केटा तैँले काम काट्लास् जस्तो छ, तैँले पनि कमिसन पाउने भइस् नि त अब।
ए हजुर, हजुरलाई कस्तो जग्गा चाहिने हो, कुन ठाउँको चाहिने हो, कति दामसम्मको चाहिने होला?
कहाँ डाइरेक्ट जग्गाको कुरो गऱ्यो भने उहाँ त ठुलो मान्छे हो, पहिला मान सम्मान नमस्कार गर्नुपर्छ उहाँलाई।
सर हजुर नमस्कार। ठेउके पो?
के तँ डाकाले मेरो घर भाँडेर छोडिस् होइन, त्यो पैसा पनि दिन्छ, पैसा नि लिएर त फुर्क।
पैसा कहाँबाट दिनु? जग्गा किन्ने मान्छे भनेर भेट्न आएको तँ रहेछस्, तेरो घरबार मैले बिगारे हो त भनेर।
अनि तँलाई चाहिँ भेट्न खोज्दाखेरि भेट्न नआएपछि यसरी त हो नि तँलाई भेट्ने।
रोनाल्डोले गरेर मलाई किन फसाइसक्यो ठेउकेसँग? तैँले मलाई किन फसाइस्?
नचला त्यसलाई किन खोज्छस्? तँ जा, तँ जा अहिले।
यो ज्याकेट पाउँ त?
तेरो ज्याकेट दिइहाल्छु नि, कस्तो खालको केटो होला के त मलाई नि कम्ता दुःख दिएको छस्, मेरो
अनि
ए ठेउके, ओइ ओइ ओइ, हात चाहिँ नहाल है।
बुढीलाई किन घरबाट छोडेर जाने बनाइ?
राम राम राम, डले खोज्दै हिँडेको डललाई त दाइले त लागि फर्काइसकेको छ त। हान दाइ हान, अझ भक्कुमा हान है। हो जे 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 दाइलाई पो बाटो फर्काउनु भयो त। ए पकड
ओइ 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 दाजुभाइ भएर पिट्छस्। ओइ ओइ सरापे, ओइ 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 ओइ।
हान दाइ हान हान, त्यसो करन डोब्रिन गरी हान।
मेरो बुढीलाई तैँले घरबाट निकाल्ने, तैँले मेरो पैसा नदिने,
मैले तेरो बुढीलाई घर छोड, ए छोड, मैले तेरो बुढीलाई घरबाट निकाले हो, म तेरो बुढीलाई फोन गर्छु, छोड।
के मेरो बुढीलाई किन निकाल्ने? कस्तो फोन गर्नु? लु गर,
अनि
दुधको दुध पानीको पानी हुनु पर्छ आज यहाँ।
फोन गरेर हुन्छ, फोन गरेर हुन्छ, यसले निकाल्दै हो नि त, मलाई थाहा छ त।
चुप चुप, तपाईँ चुप लाग, यहाँ फोनमा कुरा गर्नु।
चुप यहाँ फोन लाग्यो। ए सुन है,
मैना भाउजू, मैले गर्दा तपाईँले घर छोडेर हिँड्नु भएको हो त? मैले तपाईँलाई तपाईँको घरबाट निकाले हो?
कहाँ हुनु तपाईँले गर्दा, मेरै बुढाको बेहोराले गर्दा म घर छोडेर हिँड्या हो।
देखिस् देखिस्,
मैना भाउजू, अब के गर्ने त यो ठेउकेलाई?
अब के गर्नु नि, डिभोर्स गर्ने। अब म घर आउँदा वकिल, डिभोर्सको कागजपत्र र अंशमङ्गाको कागजपत्र लिएर आउँछु, अनि आफ्नो भागको अंश लिएर फर्किन्छु।
देखिस्, तिमीहरूले मलाई कराएर हुन्छ त? हेर अब तेरी बुढीले के के विध्वंस मचाउने भयो है। लु अब
यसैले भाउन्न हुन्छु म, यो सब तैँले गर्दा भएको त हो नि। कस्तो टेन्सन भयो
औ ठेउके, त भाउनु नभए मैले भनेको छु, मर्न नसकेको। हेर ठेउके दाइ, मैले एकदम गहिरेर सोचिसकेँ, अब यसरी हुँदैन, अब यसरी फिटिक्क हुँदैन। अब केही गरी ती भाउजूले ठ्याक्क वकिल लिएर आएर डिभोर्स पेपर ल्याएर मलाई आधी अंश फ्याक्लक्क चाहिन्छ भनेर आधी अंश फक्क लगिन् भने के हुन्छ? यसरी हुँदैन। अब तँ र म अंश बन्न गर्ने हो। तेरो भाउबाट भाउजूले कति पाउँछिन्, आधी दिन्छस् कि अलिकति दिन्छस् कि कति दिन्छस्, सर्लक्क दिने, आधी अंश म राख्छु। होइन भने यो पाराले त म त आधीबाट पनि आधीमा पर्ने भयो नि त। अब यहाँ
भेरी गुड सरापे, तैँले एकदम ठिक कुरा गरिस् नि त।
होइन त, मैले एकदमै ठिक कुरो गरेँ त डले।
नचले एकदम ठिक।
कस्तो ठिक कुरा गरेँ, के को
ओइ तँ के यहाँ हात हालै, ऊ मेरो सपोर्टर हो अहिले। हात हाल्दो रहेछ, सर्लक्क मैले भन्दा छु मलाई अंश बन्द गरेर ठ्याक्लाक आधी पारे।
ल ल, अब अंश बन्दै गर्नुपर्ने भएपछि अब काकालाई एकचोटि बोलाउँला अनि कुरा गरौँला। अब
ल हेर, महाराजाको सवारी त भएछ त, रित्तै आहास त कसैले ल्याएनस्?
होइन, के चाहियो तँलाई कोसेली?
ल हेर न त्यहाँ बोलेको, केही न केही त कोसेली ल्याउनु पर्ने हो नि। उहाँ कत्रो आश गरेर बसिरहेको थिइन् कि रुपियाँ थिएन र तँसित?
हे तेरिका भिनाजु, खल्तीमा एक रुपियाँ छैन, आफू त टाँट पल्टेर हटेको छु, कहाँबाट ल्याउनु मैले? बरु यसो गर्नुपर्ने भयो भिनाजु, यो बहिनीको बिहा गरिदिनु पर्यो।
ओहो, बिहाको कुरा गर्न बित्तिकै मकन एउटा कुरा झल्या सबै याद आयो त। त्यो स्वाराको कान्छा दाईको छोरो विदेशबाट भर्कन आउँदै रहेछ, त्यसैसँग यी सालीको बिहा गरिदिउँ कि जस्तो पुरा कन्फर्म भइसकेको छ मकना।
हेर है भिनाजुका कुरा, सुहारा न हुवारा, बहिनीको बिहा त यहाँ हाम्रै गाउँमा गरिदिनु पर्ने हो, घन्टा खलास पारेर।
त्यही त, सरापु यही गाउँमा छ अनि म अन्त बिहे गर्छु र?
के अरे सरापे, त्यो काठमाडौँ पान्नु पनि गतिलो छैन। बरु हाम्रो धनीराम काकाको छोरो छ नि, एकदम फर्स्ट क्लास, हेर्दाखेरि पनि खाइलाग्दो, त्यहीसँगै बिहा गरिदिनु पर्यो भिनाजु।
ह्या गर्दिनँ म त्यो केटासँग बिहे, म बिहे गरेँ नि अर्को वर्ष मात्र हो।
ओइ डाँका, तैँले धनीरामका छोरासँग बहिनीको बिहा गरिदिन्छु भन्न 20,000 रुपियाँ ल्याएको रहेछस्, कहाँ राखिस् तिमी रुपियाँ? उहाँ तैँले रुपियाँ ल्याएको देखेर मग्न यहाँ बिहा गर्दै त गर्दै भन्न मग्न मार्नसम्म लगाइसके।
तेरिका भिनाजु अलि बिस्तारै बोल, बहिनीले थाहा पाएपछि मार्छ, म मिलाउँछु के।
छिटो मिलाउनु पर्यो के।
भनेपछि तिमीहरूलाई अंशबन्ड नगरी नहुने भयो होइन त? यति राम्रोसँग मिलेर बसेको दाजुभाइ होइन छुट्टिन चाहिँ किन परेको?
त्यही त काका, अब म त किन छुट्टिनु, सँगै बसौँ दाजुभाइ भनेको भनेकै मान्दैन यसले।
किन मान्ने, के का लागि मान्ने काका? यस्तै कालो हो नि यसले सम्पत्ति सक्ने बेर लाउँदैन। अनि के म चाहिँ हेरे हेरे बस्नु? मैले भनिदिएको छु यसको स्वास्नीलाई सम्पत्ति दिनुभन्दा पहिला मलाई अंश बन्नु गरिदिनु।
ल तिमीहरूले अंश पाउँछौ, तर
के तर
तिमीहरूको बुवा मर्ने बेलामा मलाई मेरा छोराहरू सानै छन्, यिनीहरूले पछि सम्पत्ति सक्लान् भनेर एउटा रोक्काको कागज गरेको छ। त्यो कागज चाहिँ मलाई दिनुभएको छ, किनकि यिनीहरूको बिहे नगरिकन अंशबन्ड नगरिदिनु भनेर दिनुभएको छ। नपत्याए यहाँ छ मसँग कागज, ल पढ।
हाम्रा बाले गरेको कागज कस्तो अप्ठ्यारोमा पारेर कागज गरेछन्। श्री आगे श्री धुन्डीराज ठकुरीको नातिहरू आनन्दर कुमारीको छोराहरू श्री ठेउके नारायण ठकुरी र श्री सराफ सिंह ठकुरी दुई भाइ छोरा हुन्। यी दुई भाइ छोराहरू एउटै घरमा एउटै भान्सामा बस्दै खाँदै आएका छन्। समय सँगसँगै कालान्तरमा छुट्टिनु पर्ने हुन सक्छ। तसर्थ यिनीहरूको उमेर नपुगेकोले यिनीहरूलाई समयमै छुट्याइदिँदा यिनीहरूले आफ्नो सम्पत्ति सत्यानाश पार्न सक्छन्, कुलतमा लाग्न सक्छन्। त्यही भएर यिनीहरू दुवै भाइको बिहे नहुन्जेलसम्मको लागि मैले आफ्नो सम्पत्ति रोक्का गरेको छु। यो रोक्का गरेको कागज मैले म आफू अगन्जरको भाइ जगन्जरलाई जिम्मा दिएको छु। रोज शुभम 22।
पढ्यौ नि कागज, तिमीहरूको बुवाले ठिक्क पारेको कागज हो यो। अब ठेउकेको बिहे भइहाल्यो, अब तँ पनि बिहे गर, अनि पछि अंशबन्डको कुरा गरौँला, के कसो?
के अब बिहे नगरिकन अंश पनि नहुने रहेछ। अब आफू खपरेको अब अहिले बिहे हुने यसो चालचुल केही छैन। अब
कहाँ हो फेरि? यस्तो छ यसको त केही नबोली हिँड्छ।
के हो?
अब काम नहुने भइगयो, उहाँ बिहे नगरिकन अंशबन्दै नहुने। अब हुन त आफ्नै बाउ जस्तो नि, उहाँ बाबुले यी दुई भाइको बिहे नभइकन अंशबन्द नगर्नु भनेर कागज गरेर उहाँ काकालाई जिम्मा त्यति गर्दा अब
केही गर्नु पर्दैन, खुरुक्क बिहे गर्न।
बिहे गर्ने त बिहे गर्नु भन्ने बित्तिकै हुन्छ?
हेर, कुरो चल्या बेलामा खुरुक्क अंशबन्डा गरिहाले, नभए तेरी भाउजूले तेरो दाइलाई फल्स्याङ फुल्स्याङ पारेर आधी अंश लगी भने तँ त डुब्छस् त केटा।
हुन त हुन्छ नि। अब उहाँ हेमासँग आज मात्रै अब यो साल हामी बिहे नगर्ने भनेर सरसल्लाह भइसकेको छ। त्यहाँ माथि त्यो मर्छु कुलेर त्यति खन्टेले ज्यान जाला मलाई हेमा दिँदै।
तेरी यहाँ सुन्न सरापे, सकेसम्म हेमालाई मनाएर बिहे गर्ने होइन, म बिहे गर्दिनँ भन्यो भने अरू कोही केटी खोजेर भए पनि बिहे गर्नु पर्यो क्या। अब मेरा लमी काका छन् क्या, लमी काकासँग कुरा राखेर एक दुईजना केटी खोजेर भए पनि तेरो बिहे त गर्नु पर्यो नि। हेर, बगेको खोला फर्किँदैन, मौका फेरि फेरि आउँदैन, त्यही भएर यही बेलामा तैँले बिहे चाहिँ गर्नै पर्छ क्या। बिहे गरिनस् भने तैँले अंशै नपाउने भइस्।
अब अंशबन्ड नहुने भयो, ढुक्क भयो नि अब।
त्यही त, अब नमिल्ने भएपछि त के गर्नु र अब है।
काका अंशबन्द त गर्नै पर्छ, बरु म त्यसको लागि बिहे गर्न तयार छु, अंशबन्द गर्नु पर्यो।
रिसले भाउन्न हुन्छु म पनि, कस्तो नचाहिने कुरा गर्छ यसले भने। अब हतार हतार बिहे गरेर हुन्छ भने कस्तो खालको केटी पर्छ भने जस्तो हुन्छ कि हुँदैन, जिन्दगीको पो कुरा छ त होइन काका?
त्यही त, हतारमा बिहे गरेर के गर्नु, कस्तो खालको केटी पर्छ पर्छ।
म कुनै पनि हालतमा बिहे गरेरै छोड्छु, त्यस पछाडि अंशबन्द गर्ने हो, that's it.
ए सरापे, तँ यतै कतै बस्दै गर, म भित्र कुलेर खन्टेसँग कुरो मिलाएर आउँछु क्या। फेरि तँलाई देखेँ भने आइलाग्न सक्छन्, म कुरो मिलाएर आउँछु है।
हो यहाँ म यहीँ बसिरहेको छु, एकदम कुरो मिलाएर गर्नु नि है।
ल ल ल। कुले, ओ कुले, कता हो? एकछिन बाहिर आइज न।
के भयो? म यहाँ भित्र चिया खाँदैछु, भित्रै आइज त।
कस्तो मान्छे रहेछ ल, यति बाहिर आइज न भन्दा पनि बाहिर आउन नसक्ने।
अचम्म लाग्यो त, अचानक मेरा घरभित्र आइस, के भन्न आइस भन्?
घरभित्र त तैँले बोलाएर आएको नि, मैले बाहिर बोलाउँदा आइनस्। खास कुरो चाहिँ के भने, अब के कुरो लुकाउनु, सरापे र तेरो साली हेमाको गाउँमा नराम्रो कुरा चलेर बुइँ बुइँती भएको छ है। अब यिनीहरूलाई यत्तिकै राखेर काम छैन, सरापेसँग तेरो सालीको बिहे गर्दै भन्न लागेको है म त।
ल हेर यी दले दाइ, जसो नाउँ उसै काम होइन। मेरी बहिनीको जोसँग बिहा गरिदिउ तिमीलाई के मतलब भयो? सरापेसँग बिहा गरिदिनु पर्यो अरे, घन्टा खलास पार्नु त थाहा पाउला।
सुहाइन सुहाइन, मसँग यो खन्टे रिसाएको सधैँ। हेर है, अहिले सरापे र हेमाको बिहे भएन भने तिमीहरूकै बेजेत हुन्छ गाउँमा।
ल भ बेजत भए हुन्छ, तमी जान्ने नपल्ट्यो त बिचौडा।
अब तिमीहरू सम्झाएको कुरा बुझ्दैनौ। सरापेले अब एक दुई दिनभित्र बिहे गरेन भने 5 वर्ष बिहे गर्न मिल्दैन रे, त्यसको खड्गो छ रे क्या। सरापेले 5 वर्षभन्दा अगाडि बिहे गर्यो भने त प्याट्टै मर्छ अरे। अनि त्यही भएर
त्यस्तो त होइन होला हो दले दाइ, के के भन्नुहुन्छ के के?
अब कस्तो के के भन्नुहुन्छ के के नि, मैले बनाएर भन्ने कुरा आउँदैन, ज्योतिषीलाई हात देखाउँदा त्यही भनौँ।
हेमा अलि पर सर त म पनि बस्छु नि।
ए काठडा बान्ना अलि पर सर तारे, बहिनी आएर बस, यहाँ आएर बस त यहाँ आएर बस। दले दाइ न तमी कुरा जा काठडा मान्नु भने लौ क्या कुरा हो बाबा भन।
बस।
ए हेमा म त साह्रै अप्ठ्यारोमा पो परेँ त। अब हेर न, अब यो 2-4 दिनभित्र बिहे गर्नु भने गऱ्यो, होइन भने त 5 वर्षसम्म गर्न मिल्दैन रे, के गर्ने होला त?
खै के गर्ने के गर्ने, अब बिहे गर्ने त होला नि।
बिहा गर्ने के गर्ने होला त खन्टे, बिहा गर्छु भन्न लाइन त यिनले।
क्या गर्ने? बिहा गर्ने भएपछि ए काठडा बान्नसँग हुँदैन, अर्को केटो खोजेर बिहा गरिदिने।
खुबै गर्छु नि म अर्को केटासँग बिहे। बिहे नै गर्ने भए म सरापुसँग मात्र गर्छु, नत्र झुन्डेर मरिदिन्छु म त।
ए मर्ने? मर्नु पर्यो भनेपछि त होइन, म मर्छु यहाँ, विष खाएर मर्छु, झुन्डिएर मर्छु, तर यससँग बिहा गर्न दिँदैन म।
मर मर कि मर त।
सरापु, अब हेर न, यसको ताल यस्तो छ, यो त मर्न पनि सक्छ। बरु हामीले नै पछि बिहे गरौँला है।
हुन्छ दाइ, अब अहिले बिहे नहुने भइगयो, होस् छोडिदिउँ घर।
कहाँ घर जाने कुरो गरे? अर्को केटी खोजेर भए पनि बिहे गर्नु परेन? तेरो अंशको कुरा छ क्या यहाँ।
होस् छोडिदिनु।
कस्तो छोडिदिनु? अंश छोड्न सक्छस् त?
ओहो, साँच्चै त यो सरापे र दुवाले जसरी हुन्छ बिहे गर्नु पर्यो भनेर हिँडिरहेछन्। राम्री केटी बिहे गर्दै त हुन्थ्यो है, कस्तो केटी पर्ने हो। ओहो, कहाँ कहाँ जान्छन्, बरु म नि यसो पिछा गर्दै गर्दै जानु पर्यो। भोलि अप्ठ्यारो पऱ्यो भने त आफैलाई पनि पर्छ भाइ हो।
ए तेरी सरापे, कति तनाव लिएको क्या, तनाव नलि क्या। अब मेरो लमी काका छन्, उनलाई भनेर तेरो जसरी पनि म बिहे गराएरै छोड्छु क्या।
गराउनु त गराउने, तर बिहे चाहिँ नक्कली हुनुपर्छ है। म हेमा बाहेक अरूसँग खुसी नै हुन सक्दिनँ।
सुहाइन ए सुहाइन, हेमा बाहेक अरूसँग खुसी हुनै सक्दिनँ भनेको सधैँ सुहाइन। यहाँ सुन्न, अहिले चाहिँ तैँले अंश पाउनको लागि कोही न कोही केटीसँग बिहे गरे जस्तो गर, अनि अंश पाइसकेपछि त्यो केटीलाई मेरो त गर्लफ्रेन्ड छे भन्, अनि त्यो केटी ए यसको त गर्लफ्रेन्ड रहेछ भनेर आफै साइड लागिहाल्छ नि। पहिले अंश चाहिँ लिनु पर्यो क्या।
तर यति कुरो चाहिँ हेमालाई थाहा दिनु हुँदैन त्यो अंश लिने अनि स्वाट्ट त्यसलाई।
ऊ काका आइहाल्यो नि। काका ढोगे।
नमस्कार।
यसकै कुरो गरेको नि मैले।
यही टुप्पीको पो बिहे गर्नु पर्ने? यस्ता यो व्यवहारै नभएका मान्छेको त बिहे गर्न मन थिएन मलाई। र पनि पैसा आउँछ होइन?
मजाले आउँछ काका, म भएँ क्या, म भएँ।
अरे शिव हरे शिव, ल ठिक छ, त्यसो आऊ त्यहाँ गएर धेरै बोल्ने होइन नि फेरि, त्यहाँ मान्छे भड्किन्छन् है।
कस्तो नापेको रहेछ यो।
मेरो कुरा नकाट है, ल आऊ आऊ।
दुध दिने गाईको लात्ती सहनुपर्छ क्या। आइज आइज।
होइन है बाउ, त्यो खन्टे कहाँ मरेछ?
हे तेरिका अनुहार पहिला जहाँ मरे पनि गएर भेटिहालिन्छ नि। चुप लाएर आएन, घरमै होला, कहाँ हुन्छ? ला आइज। के
आयो नि बाउ, आयो।
अनुहार पऱ्यो। तैँले नि मेरो छोरोको तेरो बहिनीसँग बिहे गरिदिन्छु भनेर 20,000 ल्याएछस् रे, अनि पैसा लिएपछि घरमा कुरा गर्न आउनु पर्दैन?
हत्तेरी, म त तम्रा घर आउनु लागेको थिएँ, हजुर छन् बाटामै भेटिनु भयो।
ए अझ घरमा आउनु लाग्दिस्? अब घरमा आउनु पर्दैन, हामी चाहिँ तेरो घरमा जाने हो। समात त्यसलाई।
हत्तेरीका, घर जाने कुरो नगर न हजुर। बहिनीले पैसा लिएको कुरो थाहा पाएपछि बहिनी बेच्ने दलाल भनेर मलाई त मार्छ। बरु यतै मिलाउँ क्या हजुर, घर जाने कुरो नगर है।
के को घर जाने कुरो नभन भन्छ भने
थाहा पाए थाहा पाउँछ। ल हिँड हिँड, नछोड छोरो, हिँड लिएर हिँड, थाहा पाउँछ। छोरो ए धौ भयो, यहाँ
हत्तेरी खोल्याइ
पोखीको भने के गर्यो भने तिमीहरूलाई तेल खाना लाउन हुने हौ?
कस्तो के गरे नि? होइन तिमीहरू घरमा कुरा गर्न आउँछु भनेपछि आउनु पर्दैन होइन? तिमीहरू नआएपछि हामी आफै आयो। ल के गर्छ?
होइन के भयो, किन कराइरहनु भएको तपाईँहरू?
किन कराएको रे? अनि खन्टेले तिमीसँग बिहे गराइदिन्छु भनेर 20-20 हजार रुपियाँ लिएर अनि अहिले मलाई भेट्न नआउने?
होइन खन्टे दाइ, तैँले मलाई बेच्न लाएको? अरूसँग बिहे गरिदिन्छु भनेर पैसा लिने तैँले? यस्ता पनि दाइ रे, खुब अरूसँग पैसा लिली मेरो बिहा गरिदिनु पर्ने।
हेत्तेरीका बहिनी, त कुरै बुझ्दैनस् के? कहाँ मैले त्यसरी बिहाको कुरामा पैसा लिएको हो त? यिनको पैसा पहिले तिर्नु छ, तेरो बहिनीसँग बिहा गर्दै बिहा गर्दै भन्नलाई यसो सापटी जस्तो गरेर पो लिएको। काठोडा नहुने हुने हुने नहुने आरोप लगाएर होइन।
ओए अनुहार परे के को गन्धन हो यो? तिम्रो त्यो दाइले मात्रै होइन, तिम्रो यो अनुहार परे भिनाजुले पनि बिहान आएर 20,000 ल्याएछ।
ल ल दाई, तपाईँका छोराले भनिया जस्तो अहिले मग्न 20,000 दिनुहोस्। तपाईँका छोरा र मेरी सालीको बिहा जसरी हुन्छ गराउने प्रयत्नमा म ढुक्कै हुनुहोस्। भएन भने पनि म रुपियाँ फिर्ता दिउँला।
ल हेर, पैसा पाएपछि महादेव पनि तिन्नेत्र भने हो रहेछ। ल जा, अनुहारमा परेर पैसा ल्याएर दे जा।
हेर हेर, तिमीहरूलाई पैसा भएपछि केही नचाहिने रहेछ, म पनि नचाहिने रहेछ होइन? रोकाउ न तिमीहरूलाई, जानेछु मैले।
भिनाजु के गरे?
तैँले के गरे?
अब तेरो यो अनुहारमा परे सालीले मेरो छोरोसँग बिहे गर्ने यस्तो छाँटकाँट छैन। त्यसैले त्यो 20-20 हजार 40,000 भोलि बिहानसम्म मेरो घर आएन भने नि मैले के गर्न पर्छ फेरि याद राख। म फेरि।
सेते बाबु, अब मैले तिमीलाई चटक्क परेको राम्रो खालको केटो लिएर आउँछु त भनेको थिएँ तिम्रो छोरीको लागि। ओ केटो यही हो, एकदमै व्यवहारिक खालको केटो छ, तिम्रो छोरीले एकदम सुख पाउँछ।
केटाको पढाइ कति छ कुन्नी?
मैले कति पढाएको छु भने मैले 10 कक्षासम्म दुई दुईचोटि पढाएको छु। मेरो मतलब 20 कक्षा।
कस्तो केटो हो भने तैँले कुरा गर्ने हो त, यहाँ लमी बा हुने हुने आफै कुरा गर्ने यस्तो छ। यसको पढाइ एकदमै राम्रो छ। अब तपाईँलाई कुरा गर्नै पर्दैन क्या पढाइको त, किनभने स्कुल गएको मास्टरलाई उल्टै पढाउने खालको केटो हो क्या यो। त्यही भएर बरु मास्टरले चाहिँ हामी पढाउन सक्दैनौँ, तपाईँ आफै स्कुल खोलेर बरु आफै पढाउनु थाल्नु भनेर यसलाई स्कुलबाट घर पठाइदियो।
अनि बाबुले काम चाहिँ के गर्छन्?
फेरि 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 बोल्न आँट्यो, म बोल्छु भन्नै छु त, यो सम्झ नि। कुरो के भने यसको कामको त कुरै गर्न पर्दैन हेर्नु, यो त उद्योगपति हो नि चेते बाबु। तिम्रो छोरीलाई म जस्तो पाएँ त्यस्तो ठाउँमा पार्छु त भने कस्तो नबुझे होला। हरे शिव हरे शिव, यस्तो भक्ति गर्ने मान्छेमा शङ्का गर्ने, उद्योगपति हो, ठुलो मान्छे हो, राम्रो मान्छे हो। ल अब
यो सबै कुरा त ठिकै लाग्यो। अब म एकछिन छोरीलाई बोलाउँछु नि त। ए बाबु, जा त दिदीलाई लिएर आइज, ऊ चाहिँ मेरो भतिजो।
दिदी
अनि दले यो लमी त भएको नभएको धक्कु छोडिरहेको थियो त हाम्रो विषयमा। भोलि हामीलाई अप्ठ्यारो त पर्दैन नि।
तेरि पर्दैन क्या, पहिले बिहे चाहिँ गरौँ न, त्यसपछि सबै कुरा मिल्दै जान्छ। अंश लिएपछि सबै मिल्छ क्या।
के सल्लाह गर्नु?
यी छोरी यही हो मेरो।
अब हेर, त्यो सरापेलाई फसाएर टक्कटुक्क कुरो मिलाएर मायाजालमा पार्यो भने पैसा दिने मान्छे नि यही हो क्या। यसले पैसा दिएपछि तिमीलाई पनि हुन्छ, मलाई पनि हुन्छ।
तपाईँहरूलाई कस्तो लाग्छ? अब राम्रो लाग्छ, ठिकै लाग्छ भनेदेखि एकचोटि छोरीसँग म सल्लाह गर्छु नि त।
मलाई त यत्तिको भएपछि हुन्छ।
फेरि बोल्छ कि बाबु, हेर चेते बाबु, यसको कुरा सुन्न पर्दैन, यसलाई केटी मनपर्छ, त्यो मैले बोलेपछि फरक पर्दैन क्या, मैले भनेपछि सक्यो त। बरु तिमीहरूको पनि केही छलफल छ भने कुरो टुङ्गाइहालौँ त, यहाँ यो धेरै लामो राख्ने कुरो होइन नि त यो।
ए नानी, तिमीलाई यो दलेले अस्ति के भनेको थियो सम्झ त? सरापे भन्ने केटो एकदम बिग्रियो, खत्तम भयो, त्यसलाई चाहिँ जसरी हुन्छ सुधार्नु पर्यो भने होइन, त्यही केटो हो यो सरापे।
त्यो सरापे भन्ने केटो नि अब पढ्दा पनि नपढेको, अनपढ गवार, केही काम पनि नगर्ने, जागिर पनि नखाने, बिग्रेर हिँडेको छ क्या। त्यसलाई यसो के के कसो कसो गरेर सुधार्नु पर्यो। तिमीलाई काम गरे बापत पैसा पनि आउँछ क्या, त्यसको दाइ छ क्या एउटा ठेउके भन्ने।
अब मेरो भाइ हो, अब त्योसँग बिहे गर्ने नगर्ने तिमी आफै विचार गर। एक नम्बरको फटा छ यो।
नचाहिने कुरा नगरे त।
भएर भाइर पो मऱ्यो, तर राम्रै मान्छे हो, राम्रै मान्छे
ऊ राम्रो मान्छे हो,
राम्रो मान्छे हो।
नगर्नु नि तपाईँ। अस्ति तपाईँले मलाई यो सरापे भने मान्छे बिग्रेको छ, सपार्नु पर्यो भने फोन गरेँ होइन, अझ पैसा पनि दिन्छु यसलाई सपार्यो भने भनेर भन्दै थियो। हेर्नु बाउ, मैले भनिदिएको छु, अबदेखि मलाई यहाँ केटा माग्न लिएर आउने होइन नि त्यहाँ।
ऊ राम्रो मान्छे हो हजुर, राम्रो।
हो हजुर, हजुर चिन्ता नगर्नु, म एकदम राम्रो मान्छे हो। हो
नकर तिम्रो फटाहरू, तिम्रो फटाहरू यहाँ के गर्न आएको तिमीहरू? अर्का छोरीहरू सस्तो छ, फटाउनु पर्ला खै। तिमी नमिलाइ नि पह नगर तिमी तँलाई त।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.